सुपदिउराले उदाहरणमा लियौँ भने त्यहाँ पनि एउटा लाउरे टाँसिएको छ।
श्रीमान श्रीमतीले पहिलो सन्तान छोरा होस् भनेर कामना गर्यो भने पनि छोरा पाउनुहुन्छ।
हजुर, त्यो पाउनुहुन्छ उहाँहरूले।
धार्मिक कुराहरू, यो अन्धविश्वासका कुराहरू, यो दिनभरि काटेको रुख चाहिँ किन ढलेन, भोलिपल्ट त्यो काटेको घाउ कसरी पुरियो होइन।
हजुर हजुर
अर्को कुरो चाहिँ यहीँ नजिकै पनि दिनभरि डोजरले ढालेर फालेको रुख चाहिँ फेरि भोलिपल्ट जुरुक्कै उठेको, उठेर बसेको यो धारा पानीमा भन्ने कुराहरू झुटा हुन्, तपाईँहरू झुटो कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा पनि कसैले भन्न सक्नुहुन्छ?
हजुर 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 हजुर
हजुरहरूले अब बिहे चाहिँ गर्न मिल्दैन।
हजुर हजुर मिल्दैन भनौँ, ब्रह्मचारीले बिहे नगरिकन सन्यास करण लिन पनि सकिन्छ।
तपाईँहरू यहाँ ज्ञान प्राप्तको लागि बस्नुहुन्छ कि अथवा तपस्या गरिराख्नु भएको छ?
यहाँ तपस्या साधना गरिरहेको ध्यान
साधना गरिराख्नु। 2.5 वर्ष अगाडिको रुख हो यो चाहिँ,
200-250 वर्ष अगाडि एकदम।
यो रुख साहसको रुख हो।
हजुर हजुर सासको हजुर हजुर यो म जीवितै छ।
यो अहिले मरेको पनि छैन होइन, जीवित छ यो रुख चाहिँ।
हजुर,
अब त्यति बेला 2-2.5 वर्ष अगाडि दिनभरि काटेको रुख पनि ढलेन भन्ने कुरा चाहिँ बडो अनौठो लाग्ने छ कि।
काट्दा काट्दा रुख नढलेको, नढले पछाडि उहाँहरू अब आश्चर्यचकित भएर अब भोलि ढल्ला भनेर उहाँहरू जानुभएको र पुनः अर्को दिनमा आएर हेर्दाखेरि चाहिँ काटिएको भाग चाहिँ पुरिएको भन्ने छ।
काटेको रुख चाहिँ यो ढलेन, साँच्ची के हो गुरुजी यो चाहिँ?
हजुर, ढलेन ढलेन। यो चाहिँ अब साँच्चीकै हामीले
दर्शकवृन्द, दाङको धारापानी आउनु भएको छ। विश्वको सबैभन्दा अग्लो त्रिशूल रहेको ठाउँ धारापानी दर्शन गर्नुभएको छ। 2-2.5 वर्ष अगाडि त्यो रुख दिनभरि काटेको रुखको घाउ भोलिपल्ट पुरिएको छ, जस्ताको तस्तै रहेको इतिहास रहेको छ। यो मठ मन्दिरमा आएर तपाईँले मनोकामना इच्छाको कुराहरू माग्नुभयो, दर्शन गर्नुभयो भने पाउनुहुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। यहाँ दिनभरि डोजरले ढालेर पल्टाएको रुख भोलिपल्ट उस्तै उही ठाउँमा उभिएको रुखको इतिहास पनि रहेको छ भने यो हाम्रो पछाडि रहेको मन्दिर धारापानीको पाण्डवेश्वर मन्दिर रहेको छ। एकजना यो धारापानी मन्दिर क्षेत्रमा रहनुभएका गुरुजीसँग हामी कुराकानी गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ। गुरुजी नमस्ते, हजुरलाई स्वागत छ।
नारायण ओम ओम ठिक छ।
हजुर आरामै हुनुहुन्छ? हजुरको परिचय चाहिँ?
मेरो पाण्डव भट्टराई ब्रह्मचारी।
पाण्डव भट्टराई हुनुहुन्छ, विगत ब्रह्मचारी हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
ब्रह्मचारी भन्नु बित्तिकै अब बिहे नगरेर बस्ने होइन, धर्म कर्ममा आस्था लिएर बस्ने भन्ने गरिन्छ, सुन्छौँ हामीले, बुझ्ने गर्छौँ, हो?
हजुर। यो खास ब्रह्मको नियममा बस्ने, आचरणमा बस्ने, अनुशासनमा बस्ने, आफ्नो कर्मलाई ध्यान दिने, साधनालाई ध्यान दिने ब्रह्मचारी रहन सकिन्छ।
हजुरहरूले अब बिहे चाहिँ गर्न मिल्दैन,
हजुर हजुर मिल्दैन भनौँ, ब्रह्मचारीले बिहे नगरिकन सन्यास करण लिन पनि सकिन्छ र ब्रह्मचारीमै रहन पनि सकिन्छ।
सकिन्छ भनेपछि अब हजुर चाहिँ अब लगभग त्यही तर्खरमा हुनुहुन्छ भनौँ होइन, मार्ग यही।
हजुर, यही मार्ग यही। हजुर यही
हजुरलाई पुजारी भन्न मिल्छ अथवा पण्डित भन्न मिल्छ कि के भन्न हुन्छ हजुरलाई?
ठिक छ। हजुरलाई जे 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 ठिक लाग्छ हजुरलाई भन्न सक्नुहुन्छ।
दर्शकहरूले के भनेर बोलाउनुहुन्छ हजुरहरूलाई?
मलाई गुरु पनि भन्नुहुन्छ, अब कसैले पण्डित पनि भन्नुहुन्छ, पुजारी पनि भन्नुहुन्छ, कसैले ब्रह्मचारी पनि भन्नुहुन्छ।
हजुर हजुर। कति वर्ष भयो यो धारापानीमा तपाईँ चाहिँ?
यहाँ म बस्न थालेको त 7-8 वर्ष भयो।
तपाईँहरू यहाँ ज्ञान प्राप्तको लागि बस्नुहुन्छ कि अथवा तपस्या गरिराख्नु भएको छ?
यहाँ तपस्या साधना गरिरहेको ध्यान साधना आफ्नो नित्य कर्मलाई यही मार्फत सुरुबाटै मेरो जग चाहिँ यहीबाटै स्टार्ट भएको कारणले गर्दा अब यही नै छु म अहिले।
साधना गरिराख्नु भएको छ।
हजुर
अब यो जिन्दगी अब चाहिँ भन्छन् नि मान्छेले जिउन गाह्रो हुन्छ भन्छन् होइन, अथवा यो मानव जातिले त बिहे गर्ने चलन पनि हुन्छ, छ, परम्परा चलिआएको छ, सृष्टि नै त्यही छ होइन।
हजुर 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 हजुर
हजुरहरू चाहिँ ब्रह्मचार्य बस्नुपर्ने है। अब यो हाम्रो पछाडि ब्याकग्राउन्डमा भएको यो मन्दिर छ होइन, श्री पाण्डवेश्वर महादेव मन्दिर छ।
हजुर हजुर
यो मन्दिरसँगै भएको रुख छ नि, यो रुखको बारेमा केही कुराहरू जानकारी दिनुहोस् न।
हजुर हजुर
अब भन्ने गरिन्छ बाहिर होइन, दिनभरि काटेको रुख चाहिँ भोलिपल्ट जस्ताको तस्तै रहेको रुख अथवा ढलेको रुख उठेको भन्ने किंवदन्ती छ भन्छन्।
हजुर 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 हो हजुर हजुर। अब यो यसो हामीले बुझ्दा त सबै चिज ब्रह्मै हो, ब्रह्म भनेर बुझ्नुपर्छ। र यो विशेष वृक्षको बारेमा चाहिँ आजभन्दा 200-250 वर्ष अगाडि यो दाङमा चाहिँ थारू जातिहरूको बस्ती हुँदाखेरि यो उहाँहरू चाहिँ वन फडानीको क्रममा आउनुभएको, आफूलाई आवश्यक काठ चाहिएर कुलो बनाउनको लागि त्यो चाहिएर आउनुभएको।
यो ठाउँमा चाहिँ
यो त घना जङ्गल, उतिखेर दाङै जङ्गल भनौँ, यहाँ आएर चाहिँ काट्न सुरु गर्नुभएको। तर रुख चाहिँ काट्दा काट्दा रुख नढलेको, नढले पछाडि उहाँहरू अब आश्चर्यचकित भएर अब भोलि ढल्ला भनेर उहाँहरू जानुभएको र पुनः अर्को दिनमा आएर हेर्दाखेरि चाहिँ काटिएको भाग चाहिँ पुरिएको भन्ने छ। हजुर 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 एकदम एकदम हजुर हजुर एकदम 2-2.5 वर्ष,
यो सासको रुख छ नि, मन्दिरसँगै छ होइन, च्यापिएर रहेको छ, मन्दिरसँगै छ। यो 2-2.5 वर्ष अगाडि होइन, यो दिनभरि काटेको रुख ढल्दै ढलेन छ। यो चाहिँ के हो यो खास?
200-250 वर्ष अगाडि हो, 200-250 वर्ष अगाडि।
2.5 वर्ष अगाडिको कुरा चाहिँ हो, दिनभरि काटेको रुख चाहिँ यो ढलेन।
हजुर हजुर ढलेन ढलेन।
साँच्ची के हो गुरुजी यो चाहिँ?
यो चाहिँ अब साँच्चीकै हामीले लिनुपर्छ, किनभने अब हामीले कसरी बुझ्नुपर्छ यो वृक्षको कारणले भित्र शिवलिङ्ग पत्ता लाग्यो भन्दाखेरि चाहिँ हामीले त्यतिकै त यहाँ केही रहस्य बिना त पत्ता लाग्दैन। यो पातले यो घना जङ्गल उतिखेरको यो अब डाँडाकाँडाहरू त्यस्तै अनुसारको अप्ठ्यारो ठाउँ, भिर चट्यानले भरिएको ठाउँ, त्यहाँ चाहिँ यो वृक्षको कारणले शिवलिङ्ग पत्ता लाग्नु त्यो चाहिँ एउटा रहस्य नै हो।
अब यो खास गरी अब यो 2-2.5 वर्ष अगाडिको रुख हो यो चाहिँ?
200-250 वर्ष अगाडि एकदम हजुर हजुर,
यो रुख सासको रुख हो। यो अहिले मरेको पनि छैन हैन?
हजुर हजुर, जीवितै छ हजुर।
जीवित छ यो रुख चाहिँ। अब त्यति बेला 2-2.5 वर्ष अगाडि दिनभरि काटेको रुख पनि ढलेन भन्ने कुरा चाहिँ बडो अनौठो लाग्ने छ कि?
यो चाहिँ अब हाम्रो अनौठै लिनुपर्छ, किनभने अब यसमा केही चेतन छ, केही शक्ति, दैविक शक्ति छ र भित्र पनि चेतन छ, हाम्रो शिवलिङ्ग हुनुहुन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यही बुझ्नुपर्छ कि अब यसमा केही नभइकन, मान्छेको आस्था विश्वास नभइकन चाहिँ यसरी चाहिँ यहाँ यो रहन असम्भव कुरा हो। अब यो समयमा सुक्नु पनि पर्ने हो। यो अब पात झर्छ, उसको समयमा पात झरेर सुके जस्तो हुन्छ, पुनः फेरि यो पलाउँछ र यसरी चाहिँ यो वृक्षले चाहिँ भित्र शिवलिङ्गको रक्षा गर्दै आउनुभएको छ। कहिलेदेखि अब 200-250 वर्ष अगाडि त यो वृक्षमा काट्नुभयो, त्योभन्दा अगाडि पनि उहाँ यहाँ शिवजी विराजमान हुनुहुन्थ्यो र कहिलेदेखि यो वृक्ष छ भन्ने त यथावत त्यो उस त छैन, लिखित त छैन, तर यो वृक्षले नै शिवजीको चाहिँ रक्षा गर्नुभयो।
यो काटेको घाउहरू पनि छ नि, रुख चाहिँ काटेको, चारैतर्फ काटेको थियो यो
काटेको त्यो चारैतिर, हजुर चारैतिर काटेको। तर हामीले सुनेको बुढा पुरानाहरूले किंवदन्ती हामीलाई सुनाउँदाखेरि उहाँहरूले भन्नुभएको कि रुख काटेको तर काटिएको भाग चाहिँ पुनः पुर्याएपछि उहाँहरू पनि आश्चर्यचकित हुनुभएको भन्ने छ। र त्यो काटेको भागको मान्छेहरू त अहिले त हुनुहुन्न, तर उहाँका छोरा नाति पलातीहरू चाहिँ अझै जीवित हुनुहुन्छ, पलातीसम्मको मान्छे चाहिँ जीवित।
अब हामीलाई यो कुराकानी गर्दाखेरि धेरै दर्शकले टिप्पणी गर्न सक्नुहुन्छ, धार्मिक कुराहरू, यो अन्धविश्वासका कुराहरू, यो दिनभरि काटेको रुख चाहिँ किन ढलेन, भोलिपल्ट त्यो काटेको घाउ कसरी पुरियो होइन।
हजुर हजुर हजुर,
अर्को कुरो चाहिँ यहीँ नजिकै पनि दिनभरि डोजरले ढालेर फालेको रुख चाहिँ फेरि भोलिपल्ट जुरुक्कै उठेको, उठेर बसेको यो धारा पानीमा भन्ने कुराहरू झुटा हुन्, तपाईँहरू झुटो कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा पनि कसैले भन्न सक्नुहुन्छ? कसरी विश्वस्त बनाउनुहुन्छ नि?
यो त यस्तो हजुर, अब यस्तो हामीले त्यो विश्वस्त गरेर जस्तै हाम्रो सुपादिउराले उदाहरणमा लियौँ भने त्यहाँ पनि एउटा लाउरे टाँसिएको छ भनेपछि त्यहाँ पनि त कसरी लाउरे मान्छे टाँसिन सक्छ भने जस्तै होइन, यहाँ पनि यस कारणले किन पत्ता लाग्दैन? यो अब काट्दा खोज्दाखेरि यहाँ जैविक शक्ति भयो, कुनै शक्तिको कारणले गर्दा केही भयो, काटिएन रुखहरू, कुनै पत्थरहरू, कुनै केही चिजहरू पनि त घन हान्दा बम हाल्दा फुट्दैन, पल्टिँदैन, त्यस्तै तरिकाले हामीले बुझ्नुपर्छ। अब यसलाई प्रमाणितै गराउनको लागि त यहाँ अब त्यस्तो त होइन कि मतलब यो रहस्य किंवदन्ती चाहिँ यसरी आएको छ कि त्यो कारणले हाम्रो भित्र शिवलिङ्ग पत्ता लाग्यो भन्ने चाहिँ आएको छ। र हामीले यो बुझ्दाखेरि यो चुरे पर्वतको फेदमा र सरयू गङ्गाको किनारमा पाँच पाण्डवहरू आएर चाहिँ शिवलिङ्ग निर्माण गरी तपस्या गर्नुभएको भन्ने हाम्रो चाहिँ प्रमाण पनि भएको कारणले गर्दाखेरि त्यसरी पनि हामीले यो वृक्षलाई चाहिँ हेर्न सकिन्छ।
अब चाहिँ खास गरी यहाँ धेरै भक्तजनहरू आउनुहुन्छ होइन, पर्यटकहरू पनि धेरै आउनुहुन्छ, दर्शन गर्न आउनुहुन्छ।
हजुर हजुर।
यो धारापानीको यो श्री पाण्डवेश्वर महादेव मन्दिरमा दर्शन गर्न आयो भने दर्शन गर्नेहरूको अथवा चाहिँ मनोकामना के के इच्छाहरू पुरा हुन्छन्, मागेको कुराहरू के के प्राप्ति हुन्छन् नि यो ठाउँबाट?
हजुर हजुर, हजुर हजुर, अब खासमा त यस्तो हो, अब भगवान सिंह कुनै माग्न जाने त होइन हामीहरू है। अब उहाँहरूले बताए अनुसार, उहाँहरूले भने अनुसार हामीलाई भन्नुहुन्छ कि हाम्रा इच्छा जस्तै कोही एकदम दुखी भएर आउनुहुन्छ है, कोहीका काम बिग्रेर आउनुहुन्छ, कोही अब सन्तान नभएर त्यो विलाप लिएर आउनुहुन्छ। यस्तो भक्तजनहरूले चाहिँ भन्नुहुन्छ हामीले चाहिँ यहाँ पूजा गरिसकेपछि, यहाँको दर्शन गरिसके पछाडि, यहाँ वर मागिसके पछाडि चाहिँ हामीलाई पूर्ण भएको छ भनेर चाहिँ उहाँहरूले यहाँ बताउनुहुन्छ। हामीले सोच्दाखेरि पनि उहाँहरूले धेरै भक्तजनहरूले त्यो भनेको।
अब हजुरले चाहिँ यो सन्तान नभएकाहरूले सन्तान प्राप्ति गर्छन् अथवा मनोकामना पुरा हुन्छ भन्नुभयो।
हजुर हजुर।
श्री पाण्डवेश्वर मन्दिर यो दाङको घोराईको यो धारापानीमा आयो भने, दर्शन गर्न आयो भने बच्चा बच्ची नहुनेहरूको बच्चा बच्ची हुन्छ नि त?
अब त्यो 100% भन्ने कुरा त हामीले भन्न सकिँदैन, तर किन भए पनि हाम्रो यहाँ भक्तजनको आउने क्रममा चाहिँ धेरै भक्तजनहरूले जो चाहिँ यसमा पीडित हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हामीलाई चाहिँ हामीले भनेको भयो, हामीले छोरै सोचेको छोरै भयो, हामी धेरै समयदेखि यसमा पीडित थियौँ भनेर चाहिँ उहाँ धेरै भक्तजनहरूले चाहिँ
त्यसो भए यहाँ आएर दर्शन गर्ने जोडीहरूले चाहिँ श्रीमान श्रीमतीले पहिलो सन्तान छोरा होस् भनेर कामना गर्यो भने पनि छोरा पाउनुहुन्छ?
त्यो पाउनुहुन्छ उहाँहरूले बताए अनुसार है। अब उहाँ भक्तजनले झुट बोल्ने कुरा त भएन, उहाँहरूले चाहिँ बताउनु भएको छ कि हामीले यो भनेका थियौँ यो नै पूर्ण भयो, अथवा हामीले चाहिँ योसँग बिहे होस् भनेका थियौँ त्यो पूर्ण भयो, हाम्रो यति समयमा बिहे होस् भनेका थियौँ त्यो पूर्ण भयो भनेर चाहिँ हामीलाई त्यो कारणले हामी आएका छौँ गुरुजी भनेर चाहिँ बताउनुहुन्छ।
बच्चा बच्ची नभएकाहरूले पनि दर्शन गर्यो भने बच्चा बच्ची हुन्छन्।
हुन्छ।
पहिलो सन्तान जे मागेका छन् त्यो प्राप्ति हुन्छ।
हजुर हजुर।
अनि बिहे नभएकाहरूको पनि बिहे लगन जुर्छ। यो श्री पाण्डवेश्वर महादेव मन्दिर धारापानीमा आयो भने यो सत्य कुरा हो गुरु।
जुर्छ, हजुर। हजुर हजुर।
यो धेरै दर्शकले हेर्दै हुनुहुन्छ, धेरै भक्तजनले हाम्रो भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ, के अन्धविश्वासको कुराकानीहरू पनि हुँदैछ है भनेर प्रश्न गर्न सक्नुहुन्छ।
यो चाहिँ हजुर हजुर। यस्तो हो, त्यो उहाँहरूको मनमा आउने प्रश्न चाहिँ हुनसक्छ, किनभने हामीले यो वैज्ञानिक तरिकामा जानु त्यो छुट्टै पाटो भयो है। अब हामीले यो आध्यात्मिक तरिकामा हेर्दाखेरि यस्ता कुराहरू चाहिँ पहिला पनि भएका र यिनी हुनेछन् र यिनी हुँदै जानेछन्, किनकि यो पहिलेदेखि यो वेदको माध्यमबाट हाम्रो यो संसार चलिरहेको हुँदाखेरि, यसको नियमबाट चलिरहेको हुँदाखेरि यसलाई हामीले हुँदैन भनेर चाहिँ भन्न सकिँदैन, किनकि यस्ता चिजहरू त धेरै भएका छन् नि त। अब गोरखनाथको आशीर्वादले धेरै कुराहरू भएका छन्, बुद्धको आशीर्वादले धेरै कुराहरू भएका छन्, त्यस्तै यहाँ पनि शिवको आशीर्वादले चाहिँ धेरै कुराहरू हुने।
अब यो धारापानीको बारेमा चाहिँ विशेष प्रश्न गर्न सक्नुहुन्छ कि होइन?
हजुर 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 हजुर। होइन, अन्धविश्वास मान्नुपर्ने कारण छैन। किन कारण छैन भन्दाखेरि हजुरहरूले यहाँ आएर त्यो विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ, यहाँ अध्ययन गर्न सक्नुहुन्छ है। र यो वृक्षको रूपमा हजुरले प्रश्न उठाउनुहुन्छ भने पनि यो चाहिँ पौराणिक कुरा अनुसार चाहिँ यहाँको जुन पुराना वृद्ध व्यक्तिहरू जाँदा चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ, हजुरले अनुगमन गर्न सक्नुहुन्छ र यहाँ आएर केही समय बसेर हजुरले अनुभूति लिन सक्नुहुन्छ यहाँको शक्तिको बारेमा, यहाँको स्थानको बारेमा, हजुर आउँदाखेरिको अवस्था र यहाँ आइसकेपछि केही समय बस्दाखेरिको अवस्था त्यो हजुरले आफैले कल्पना गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, यति बेला हामी धारापानीमा छौँ। दिनभरि काटेको रुख छोडेर गए पनि भोलिपल्ट त्यो रुख ढलेको थिएन, काटेको घाउहरू पुरिएको थियो। यो श्री पाण्डवेश्वर मन्दिर धारापानीमा विवाह गर्ने जोडीहरूले पनि आफ्नो ताकेको चिटाएको पुग्छ भनेर दाबी गर्नुभएको छ।
पुग्छ पुग्छ।
यदि सन्तान नभएको खण्डमा सन्तान हुने, पहिलो सन्तान जे चाहेको छ त्यही प्राप्त हुने र आफूले चाहेको चिज प्राप्त हुने भनेर श्री गुरुले दाबी गर्नुभएको छ। समय र संवादको लागि तपाईँलाई धन्यवाद छ, जसरी कुराकानी गरिदिनु भयो।
धन्यवाद धन्यवाद। हजुर हजुर हजुर।
अब यो दुनियाँ, यो संसारमा मान्छेले विश्वास गर्ला नगर्ला तैपनि हामीले कुराकानी गऱ्यौँ।
नै अब यो संसार त सब चिज माया हो है, संसार माया हो, चेतन सत्य हो, त्यही सत्य चेतन नै शिव हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। अब यो जग्गा जग सब देखिने चिज पाउने चिज त सबै माया हो, सब भ्रम हो भन्ने कुरामा हामी बुझ्नु पर्दछ है। अब यो आफ्नो गहिराइमा जाँदाखेरि आफूले थाहा हुने कुरा, आफूलाई अनुभूति हुने कुरा त्यो सबै आफैबाटै हुन्छ, अरूबाट हुने कुरा होइन। अब संसार सबै माया भइसके पछाडि यो मायामा त भ्रम छ, असत्य छ है, त्यो त स्वाभाविक उहाँहरूले बुझ्ने कुरा हो। तर त्यो चेतन चाहिँ शुद्ध छ, त्यो चेतन शिव हो भन्ने कुरा बुझ्नु।
हस्, नमस्ते। हस् हस्।
हस्।